जस्तो मान्छे अब 5 वर्ष पछाडि हेर्नु अब कस्तो दाजु रहेछ त्यतिखेर देख्नुहुन्छ। यो कति सुन्दर हुन्छ, तपाईँ हामी नै यहाँ घुम्न आउँदाखेरि दङ्ग पर्छौँ।
सबै टहराहरू मात्रै छ नि त, टहराहरू भएको भएर यहाँ चाहिँ मजाले सकाइदिनु भयो सरकारले होइन।
भनेर हुन्छ, उसले भने जस्तो हुन्छ। हामी गर्नु नसकेपछि के गर्ने?
अब उहाँले चाहिँ अहिले भत्काएर ठ्याक्क भत्काउन आएको बेलामा चाहिँ जो जो चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ उनीहरूको सामान हालेर चाहिँ लिएर गएर व्यवस्थापन गर्ने भन्ने त्यो व्यवस्थापन चाहिँ पहिल्यै भएर चाहिँ अनि यो भत्काइदिएको भए चाहिँ अलिकति त्रास, ह्युम्यानिटी भन्ने कुरा।
दर्शकवृन्द, यो चाहिँ थापाथली स्थित सुकुम्बासी बस्ती हो र यहाँका सुकुम्बासी बस्तीलाई चाहिँ भत्काउने कार्य निरन्तर आज बिहानैबाट भइरहेको छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ अधिकांश टहराहरू भत्काइसकिएको छ भने कतिपय टहराहरू भत्काउने कार्य निरन्तर भइरहेको छ। यहाँको सुकुम्बासीहरूलाई चाहिँ हटाउने काम भइरहेको छ र यहाँ यतिखेर एक्सकाभेटर बाट चाहिँ यहाँको टहराहरू भत्काइँदैछ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ भने निकै कडा सुरक्षाका साथ चाहिँ यो टहराहरू भत्काइरहेको अवस्था छ। खास गरी यहाँनिर प्रशासन प्रहरीहरू पनि एकदमै धेरै मात्रामा तैनात गरिएको छ। यहाँ तपाईँलाई मैले देखाइरहेको छु अधिकांश टहराहरू त लगभग लगभग भत्काइसकिएको अवस्था छ। सम्भवतः यो केही समय पश्चात नै यहाँको टहराहरू हटाइनेछ।
प्रायः जस्तो अब कति त घरबार बिन भए, तर अब त्यसको लागि पनि त क्षतिपूर्ति सरकारले दिन्छै भनेको छ होइन। अपार्टमेन्ट पनि राखेकै छन्। अब उहाँहरूले सुकुम्बासीहरूले चाहिँ त्यो अपार्टमेन्ट सानो भयो, हामीलाई एउटा के अरे खाट मात्र अट्ने भयो अनि अरू चाहिँ पुगेन, केही पनि राख्नलाई ठाउँ पुगेन भन्दै हुनुहुन्थ्यो। मैले कति गुनासो सुनेको थिएँ होइन। तर अब यहाँ के अरे खोला छिरेर आफ्नो कोठाभित्र पुग्नु भन्दा त त्यो ठाउँ नै चाहिँ राम्रो हुन्छ। एउटा मात्र खाट बस्ने खाट पुग्ने भए पनि त्यो ठाउँ चाहिँ राम्रो सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो कि हामीले सुनेका थियौँ कतिपय नेताहरू जो सुकुम्बासीका नेता भनिएकाहरू उनीहरूले यो गर्छौँ त्यो गर्छौँ पनि भनिरहेका थिए, तर आज त्यस्तो केही देखिएको छैन।
हजुर,
यसप्रति तपाईँको विचार के छ?
यसप्रति चाहिँ मेरो के विचार छ भन्दाखेरि यो थापाथली यहाँ चाहिँ सबै टहराहरू मात्रै छ नि त, टहराहरू भएको भएर यहाँ चाहिँ मजाले सकाइदिनु भयो सरकारले होइन। केही पनि रोकटोक केही पनि भएन। पहिला बाबुराम भट्टराईको पालामा पनि यहाँ गर्न खोजेकै हो, त्यहाँदेखि नै धेरैचोटि डोजर लगाइसकेको ठाउँ हो यो। यहाँ चाहिँ अनि यहाँ चाहिँ अलि आर्थिक पक्षले अलि कमजोर मान्छेहरू पनि छन् यहाँ धेरै जसो। यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बल्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला। यहाँ चाहिँ अलिक कमजोर भएकोहरूले यहाँ चाहिँ सक्नु भएन जस्तो लाग्यो।
शान्त वातावरण भयो।
शान्त वातावरण भयो, तर उता चाहिँ शान्त वातावरण हुन्छ जस्तो मलाई लाग्दैन।
शनिबार र आइतबार यो बिदाकै दिन सरकारले यो काम किन थाल्यो होला, के लाग्छ?
शनिबार आइतबार त्यही हो, धेरै मान्छेहरू हुँदैन अनि कतिपय मान्छेहरूको अफिस जानुपर्ने हुन्छ, धेरै ट्राफिकहरू हुन्छ। त्यो नियन्त्रणको लागि पनि शनिबार आइतबार गरेको हुनपर्छ सरकारले।
गएको छुइनँ, भर्खर यहाँ पस्दैछु, एकचोटि त्यसो आयो
ए अनि हिजैदेखि निकाल्नु सामान भनेर भनिरहेको थियो नि त, त्यति बेला निकाल्नु भएन?
भनेर हुन्छ, उसले भने जस्तो हुन्छ। हामी गर्नु नसकेपछि के गर्ने? काम गर्न सकिँदैन नि त। सरकारले त मुखले जे बोले पनि हुन्छ, त्यो त हो। अनि अहिले भर्खर यताबाट पनि पस्नु दिएन यता।
तपाईँलाई मेरो सामान भित्र छ भन्दा पनि पस्न दिएन।
अनि धेरैजनाले चाहिँ मिसयुज पनि गरेको रहेछन् प्लेस। अब त्यो कुरा बुझ्दै जाँदाखेरि त सरकारले गरेको चाहिँ राम्रो हो, तर यो 2 दिनमै अल्टरनेटिभ दिनु चाहिँ अलिकति रङ हो।
जस्तै सरकारको अहिले तत्काल गर्नुपर्ने काम योभन्दा अरू पनि थियो होला सायद, होइन?
हजुर हजुर
अलिक हतारिएको जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर, अब यो अलिकति इगोइस्टिक चाहिँ नभइदिउँ। यो धेरै अगाडिदेखिको पनि यो व्यवस्थापन गर्ने उहाँ आफू मेयर हुँदाखेरि पनि गर्न खोज्नु भएको थियो। सो उहाँले पहिले पनि डाटाहरू निकालिसक्नु भएको थियो होला। तर हामीले चाहिँ के भनेको थियौँ भने काठमाडौँ जस्तो बिजी सहरमा कोठा पाउन अलिकति गाह्रो हुन्छ होइन, उहाँहरूलाई कोठै खोजेर बस्नु।
या गाउँै जानुहोस् भन्नलाई पनि एक दिन दुई दिनको समय पुरा हुँदैन, किनभने घरै बनाएर बसिसकेपछि सामान सार्नु पर्यो, गाडी हुन्छ हुँदैन होइन, अपाङ्गता भएका मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ कि। अनि अब हस्पिटलमा मानव सेवा आश्रमहरूले ल्याएको।
त्यहाँ बालबच्चाको अवस्था हामीले त्यहाँभित्र गएर हेऱ्यौँ, एकदम निकै दर्दनाक छ क्या।
हजुर
त्यो बालबच्चालाई कसरी व्यवस्थापन गर्ने, अब त्यो समूहमै बस्दा के होला उहाँहरूको पढाइ है भविष्य, यसलाई चाहिँ सरकारले पुनर्विचारै नगरिकन व्यवस्थापनको ग्यारेन्टी नै नगरिकन हतारिएको भनेका छन् कि
हजुर हजुर, हामीले पनि त्यही नै भन्न खोजेको हो। 2 दिनको समय चाहिँ एकदम थोरै भयो। बरु तपाईँहरूले पहिल्यैदेखि रिसर्च गर्नुभएको भए, एकचोटि आएर चाहिँ समुदायमा एउटा वार्ता गरिदिएको भए होइन। हामीले फेरि प्रधानमन्त्रीज्यू नै आउनुपर्छ भनेको होइन, कोही सरकारले प्रतिनिधित्व संयन्त्र बनाएर प्रतिनिधित्व पठाएर हामीले यहाँ यो क्षेत्रको चाहिँ हामीले छानबिन गऱ्यौँ।
एउटा संयन्त्र बनाएर।
यसमा चाहिँ ल भनौँ न 50 घरधुरी चाहिँ सुकुम्बासी हुनुहुँदो रहेछ, अरू चाहिँ हुनुहुन्न रहेछ। त्यो 50 घरधुरीलाई चाहिँ हामीले यसरी यसरी व्यवस्थापन गरेको छौँ, सिपमूलक तालिमहरू सिर्जना गरेको छौँ, बच्चा बच्चीलाई पढाउने कुरा होस् या स्वास्थ्यको कुरा होस् हामीले हेरिदिने गरेको छौँ। यो चाहिँ हामी गरिदिन्छौँ, तर यो बाहेकको अरू मान्छेहरूले चाहिँ खाली गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एक हप्ताको समय दिन्छौँ, तपाईँहरू कोठा खोज्नु सर्नुहोस् होइन, रियल सुकुम्बासीलाई हामी आफै व्यवस्थापन गर्छौँ, अरूहरू चाहिँ जानुहोस् भनेर चाहिँ अलिकति लङ समय चाहिँ दिदिएको भए हुन्थ्यो, नत्र यसरी चाहिँ डरलाग्दो तरिका भयो। रियल सुकुम्बासीहरू पनि 2 दिनदेखि सुत्न पाउनु भएन। अब उहाँले चाहिँ अहिले भत्काएर ठ्याक्क भत्काउन आएको बेलामा चाहिँ जो जो चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ उनीहरूको सामान हालेर चाहिँ लिएर गएर व्यवस्थापन गर्ने भयो। त्यो व्यवस्थापन चाहिँ पहिल्यै भएर चाहिँ अनि यो भत्काइदिएको भए चाहिँ अलिकति त्रास, ह्युम्यानिटी भन्ने कुरा मान्छेलाई अलिक सभ्य तरिकाले हामीले सम्मानपूर्वक।
जस्तै हजुरले मानवताको कुरा गर्नुभयो, हिजो चाहिँ के भयो भने यहाँ लफडा हुँदाखेरि सुकुम्बासी र प्रहरीको झडप भयो क्या।
हजुर
त्यो विषयमा सरकार अलिक गम्भीर ढङ्गले लागेको, उठीबासै लाउन खोजेको भनेर कमेन्टहरू आइरहेका छन् क्या सरकारले। यो एकतर्फी भयो, एकाधिकार प्रयोग गर्यो सरकारले, दुई तिहाईको भनेका छन् कि।
हजुर, अब अहिले चाहिँ यहाँ एकदम बिहान हेर्ने हो भने त धेरै नै मात्रामा पुलिस पनि थियो होइन, एकदम हात हतियारसहित नै आउनु भएको थियो। त्यो चाहिँ उहाँहरूको चाहिँ के भनाइ थियो भने जो सुकुम्बासीहरू छन् उहाँहरूले त सरकारलाई सहयोग गर्छु नै भन्नुभएको छ, तर जो हुकुमबासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पहिल्यैदेखि यो कुरालाई व्यावसायिक रूपमा प्रयोग गर्दै आएको भएर अब अहिले पनि प्रतिरोधको रूपमा केही भनौँ न आपराधिक गतिविधि होस् हुन्छ हुनसक्छ भन्नेले चाहिँ गर्दा सेफ्टी रिजन्स ध्यान दिएको भन्नुभयो। हामीले पनि सोधेको थियौँ यत्रो हतियार सतियार लिएर यसरी आउनुपर्ने समुदायमा जरुरी थियो र 200-400 जना 400 भन्दा 500 जना भन्दा बढी पुलिस आउनु जरुरी थियो भन्दाखेरि उहाँहरूले चाहिँ त्यही कुरा गर्नुभयो, अरू मान्छेले आफ्नो स्वार्थको लागि आएर सुरक्षा निकायलाई कमजोर पार्न केही गर्न पनि सक्छन्, त्यो चलखेल चाहिँ नहोस् भनेर चाहिँ हामीले यो गरेको हो भन्नुभयो उहाँहरूले।
ढुङ्गा मुढा गरेर लखाटे यहाँका मान्छेहरूले होइन।
हजुर
यसपालि त बिहानैदेखि सौहार्दपूर्ण वातावरण छ, कसैले पनि विरोध गरेको सुने होइन, मत्थर छ आवाज, विरोधका स्वरहरू सानो छन्।
छ। अब होइन, अब यो
के चमत्कार भयो?
होइन, यो अब उहाँहरूले
जादुको छडी हो, जादुको छडी छ बालेन्द्रसँग।
अब सक्दैन, यो सुकुम्बासी पीडित होस् अथवा कुनैले पनि यो नचाहिने काम गर्न अब सक्दै सक्दैन होइन, किन देश बन्नको लागि।
अनि के जादु चलाउनु भयो क्या? अघिल्लो पटक ढुङ्गा मुढा खाछ, यसपालि फेरि प्रेमै प्रेम बर्स्या छ।
अब
के जादु छ बालेनमा त्यो भन्नु,
बालेनमा जादु छँदैछ नि हजुरको।
के छ जादु भन्नुहोस् त?
इन्जिनियरिङ जस्तो मान्छे अब 5 वर्ष पछाडि हेर्नु न अब कस्तो दाजु रहेछ त्यतिखेर देख्नुहुन्छ यो कति सुन्दर हुन्छ। तपाईँ हामी नै यहाँ घुम्न आउँदाखेरि दङ्ग पर्छौँ, सेल्फी खिच्न आउनुपर्छ अनि दङ्ग पर्नुहुन्छ हजुर।
अनि आँसुले पोल्दैन यहाँको गरिबहरूको आँसुले?
पोल्दैन भने पोल्दैन, त्यही पोल्छ भने त बालेनले चस्मा लगाइरहनुहुन्छ नि।
सबभन्दा धेरै त आँसुले पोल्छ भन्छ।
धन्यवाद ल।
ल ल ठिक। पीडा
अब
राज्यलाई हो। ठुलै मान्छे पनि छ क्या व्यवस्थापन त कसैले गरे होला नि त। हिजो भाइले हालेको होला।
माइतीहरूलाई खाएर भाँडा होला।